आज म इलाम जिल्ला सन्तपुर गाउँपालिका वार्ड नम्बर 3 सुलुबुङ साबिक सुलुबुङ 4 निवासी एकजना आमा हुनुहुन्छ, नातले मेरो भाउजू पर्नुहुन्छ। उहाँ इमा देवी पाठक 87 वर्षको हुनुहुन्छ। आजभन्दा 47 वर्ष अगाडि उहाँले आफ्नो श्रीमान गुमाइसक्नु भएको छ र 47 वर्ष अगाडि नै श्रीमान यस संसारबाट बिदा भएर जाइसक्नुभयो। त्यसबेला उहाँका 10 सन्तान थिए, 6 जना छोरी, 4 जना छोरा, जसमध्ये अहिले पनि 3 जना छोरा र 3 जना छोरी सकुशल हुनुहुन्छ र सन्तानले डाँडाकाँडा ढाकिसकेको आज 87 वर्षको उमेरमा पनि घरको सामान्य काम सकुशल रूपमा गरिरहनु भएको छ र यहाँबाट देउरालीसम्म गएर चाहिँ ब्याङ्कसम्म पुग्न पनि सफल हुनुभएको छ। वल्लो घर पल्लो घर हिन्डुल पनि गर्दै हुनुहुन्छ र थोरै उहाँको केही शब्दहरू म यहाँ लिन चाहन्छु। अनि भाउजू, तपाईँलाई 47 वर्ष अगाडि चाहिँ दाजुले छोड्नु भएको रहेछ। 10 जना शाखा सन्तान एक्लो महिलाले यस्तो ठाउँमा कसरी यो अवस्थासम्म ल्याउनु भयो?
कति दुःख गरियो गरियो नि हौ, दुःख गरेर हुर्काइयो छोराछोरी, अलिअलि पढाइयो, त्यस्तै गरियो नि।
अनि यहाँ बस्ती बाक्लो थियो कि पातलो थियो?
पातलो थियो, अहिले पो बरु अलिक अथवा छ त, अघि त थिएन, एक लास थियो, एक लासको घर थियो।
अनि सौदाहरू चामलहरू लिन कहाँ जानु पर्थ्यो?
चामल सौदा लिन बिमलेटे।
आफै जानुहुन्थ्यो कि कसले ल्याइदिनुहुन्थ्यो?
आफै पनि जान्थेँ, अलैँची बोकेर लिएर गयो, अलैँची बेच्यो, अनि चामल लिएर आयो, अनि चामल अनि भात पकायो खायो, त्यही थियो।
अनि सबै नानीहरू मसिना मसिना थिए कि हुर्केका थिए?
हुर्केकै थिए त्यतिखेर त।
तपाईँलाई सघाउँथे?
सघाउँथे।
पालो दिन्थे?
मेरो माइला छोराले चाहिँ साह्रै दुःख गरेर हुर्कायो हाम्रा केटाकेटी सबै।
बोधनाथले? अहिले पनि दुःख गर्नुहुन्छ, राम्रै छ उहाँको सबै शाखा सन्तान अहिले भए जतिको राम्रो छ।
राम्रो राम्रो छ अहिले चाहिँ।
कान्छा छोरासँग बस्नुभएको छ?
कान्छो छोरा माइलो छोरो दोडा छुट्टिएकै छैनन्, सँगै छन्।
माइलो पनि तपाईँसँगै छ?
माइलो होइन, माइलो छोरो र ऊ बोधनाथसँग नि।
हजुर।
उसँग छ।
ए माइलो र
अहिले त म त कान्छा छोरासँग छु नै।
ए कान्छा छोरासँग तपाईँ हुनुहुन्छ, कान्छी बुहारीसँग हुनुहुन्छ, राम्रै गरेको छ?
राम्रो छ, राम्रो, साह्रै राम्रो गरिएको छ।
अनि सबै थोक तपाईँ भ्याइहाल्नुहुन्छ, राम्रो नगरेर के हुन्छ र, होइन? नगरे पनि पकाउन खान गर्न सकिहाल्नुहुन्छ?
गर्छु गर्छु,
सबै थोक गर्नुहुन्छ?
सबै थोक गर्छु नि।
अनि छोराछोरी बुहारी नाता नातिना भेला हुँदा त आँटी नआँटी हुन्छन् होला?
हुन्छन्, थुप्रो हुन्छन्।
दसैँमा?
दसैँमा भिड हुन्छ।
अनि अरू आफ्ना
अरू आफ्ना पनि आउँछन्, देउरानीहरू आउँछन्, भतिजाहरू आउँछन्।
तपाईँको कति वर्षको उमेरमा बिहे भएको?
मेरा त 13 वर्षकी लागेकी थिएँ, लागेकी मात्रै 12 वर्षमा गरिया।
ए जेठो सन्तान कति वर्षमा जन्मेको?
वर्ष मलाई त्यसरी थाहा छैन कि।
तपाईँको बिहे भएको कति वर्षपछि नानीहरू जन्मे?
15-16 वर्ष भएको थियो होला हौ बिहे गरेको।
15 वर्षपछि मात्रै? होइन होला।
हो।
तपाईँको 13 वर्षमा बिहे भयो, 2-3 वर्षमा जन्मेका होइनन्?
होइन होइन, पछि जन्मिएका।
पछि जन्मे? ए अनि 10 जना सन्तानहरू जन्मिनु भयो, अनि चाहिँ श्रीमानले छोडेर जानुभयो, अनि उनीहरूको लालन पालन गर्नुभयो।
सानो कान्छो छोरो चाहिँ वर्षीको नि पुगेको थिएन होला हौ खस।
ए तुलसी भाइ चाहिँ 1-1.5 वर्षको हुँदाखेरि बुवाले छोड्नुभयो। अनि चाहिँ केही अप्ठ्यारो परो परेन?
अप्ठ्यारो पनि परो नै।
भनेको एक्लै डरहरू भयो कि भएन?
होइन, मेरो छोरो हुर्किएकै थियो नि त, हुर्केको थियो, त्यति डर थिएन।
डर थिएन।
थिएन।
माइती कहाँ हो?
माइती त उता पान्थर।
कुन ठाउँ?
सुबाङ।
सुबाङ। अनि सुबाङ पनि नानीहरू लिएर जाँदै आउँदै गर्नुभयो?
गरेँ मैले, साइलो छोरो चाहिँ बोकेर लिएर गएर आउँथेँ।
ए अहिले चाहिँ अब तपाईँका छोरीहरू छोराहरू कहाँ कहाँ छन् त?
छोरा त सबै यहीँ नै छन् नि त, माथि छुट्टिएर गएर आफ्नो आफ्नो गरी खाएका छन्, माथि उनी छन् नि।
अनि भनेको तपाईँका छोरीहरू कहाँ कहाँ छन् त?
छोरी दोडी गोदकमा छन्, जेठी छोरी झापामा छ।
ए, अनि तपाईँलाई चाहिँ कतै जान घुम्न यसो गर्न केही मन लागेको छ कि गरिसक्नुभयो कि के लागेको छ त?
होइन, घुम्न ओर्न त म कतै गइनँ पनि, त्यति मन पनि लागेन।
अहिले लागेको छ कि छैन?
छैन नि, अहिले त गाडीमै त्यति अडिरहन्न नि त।
के बमिटहरू हुन्छ कि के हुन्छ त?
हुँदैन, बमेट पनि हुँदैन, केही हुँदैन। तर म कहीँ जान्छु जस्तै लाग्दैन।
एक जान खासै मन लाग्दैन।
अँ अँ।
कतै तीर्थव्रतहरू गर्न मन लागेको छैन, पर्दैन?
अँ। लागेको छैन। म एकपल्ट उही काठमाडौँदेखि गएँ, त्यति हो।
ए, काठमाडौँ गएर चित्त बुझाउनु भयो।
बुझाएको।
ए, अरू पाथिभराहरू यता गजुरमुखीहरू माईपोखरीहरू
होइन, गजुरमुखी पाथिभरा पनि गएँ, ठुला तीर्थ चाहिँ गइनँ।
गएँ। ए, अनि घरमा यसो केही गर्नु जस्तो गर्न पाए हुन्थ्यो जस्तो पूजापाठहरू धर्म कर्म यसो गर्न पाए हुन्थ्यो जस्तो लागेको छ कि छैन?
होइन, त्यो पनि गरेको नि त।
गरेको सबै सन्तुष्ट हुनुहुन्छ, तपाईँ खुसी हुनुहुन्छ, केहीमा बिस्मत छैन।
अँ, खुसी छु म, खुसी। छैन।
अब नानीहरू पनि पढ्दैछन्, हुर्किँदैछन्, बढ्दैछन्, सबै कुरा राम्रो छ, तपाईँ सन्तुष्ट हुनुहुन्छ।
अँ, हुर्किए छोराछोरी जम्मै हुर्किए, नाति नातिना पनि।
अनि तपाईँ 87 वर्ष, 100 पुग्न अब 13 वर्ष छ, अनि यो उमेरमा आँखा पनि तगडा छ, कान पनि तगडा छ, हात खुट्टा पनि तगडा छ, जिउ पनि तगडा छ, सबै थोक गर्दै हुनुहुन्छ, के खाएर यस्तो हुन्छ?
केही न केही नि भात तिउन त हो नि खाएको।
भात दाल भात खायो, दुध मोहीहरू खायो, त्यस्तै उस्तैले निरोगी हुनुहुन्छ,
दाल भात खायो बस्यो खायो। त्यस्तै, मलाई रोग छैन नि त, परिया छैन।
औषधिहरू खानु पर्दैन। लो, खुसी लाग्यो, धन्यवाद।
खुसी।